ल ठिक छ। अब यो एमसिक्युज बेसिसमा आजको क्लासहरू हामीले सञ्चालन गर्न गइरहेका छौँ। सो त्यसले गर्दाखेरि चाहिँ यहाँभित्र रहने जे जति कुराहरू छन् तपाईँ हामी चाहिँ अब यो आज चाहिँ एमसिक्युज बेसिस शुक्रबार विशेष पनि हो, एउटा शैक्षिक टेस्ट पनि तपाईँहरूलाई हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब यहाँभित्रबाट ल अब चाहिँ सुरु गरौँ है त। सो पहिलो क्वेसन रहेको छ कोशी प्रदेश निजामती सेवा ऐन 2079 को पहिलो संशोधन कहिले भएको थियो भन्छ है। अब यसरी तपाईहरुलाई कोशी प्रदेश निजामती सेवा ऐनको पहिलो संशोधन कहिले भएको थियो भनेर तपाईहरुलाई चाहिँ आयो भने अब एउटा चाहिँ विक्रम सम्वत 2079 वैशाख 2079 वैशाख 12 गते, वैशाख 24 गते, ख नम्बरमा चाहिँ विक्रम सम्वत 2080 वैशाख 24 गते, वैशाख 14 गते र ग नम्बरमा चाहिँ विक्रम सम्वत 2080 भाद्र 5 गते र घ नम्बरमा चाहिँ विक्रम सम्वत 2080 भाद्र 15 गते। ल यसको उत्तर भन्नुहोस् त ल सबैजना। ल ल भन्नुहोस् त ल तपाईँहरू, यो लेखी पनि सकेका छौँ हामीले होइन। पहिलाको कुराहरूमा चाहिँ कोशी प्रदेश निजामती सेवा ऐन 2079 को पहिलो संशोधन कहिले भयो भनेर चाहिँ भनेको थियौँ। अब कोशी प्रदेश लागू त कोशी प्रदेश निजामती सेवा ऐनको पहिलो लागू चाहिँ 2079 साल 11 महिना 15 गते अथवा फागुन 15 गते यसको लागू भएको थियो। सो कोशी प्रदेश निजामती सेवा ऐन 2079 को पहिलो संशोधन कहिले भएको थियो? सर संशोधन भनेको के हो भन्नुभएको छ। संशोधन भनेको चाहिँ चेन्ज गर्नु, परिमार्जन गर्नु भन्ने हो। कुनै पनि ऐन कानुन नीति नियममा चाहिँ कुनै कुराहरू थप्नु पर्यो अथवा चाहिँ कुनै कुराहरू आउटडेटेड भयो र त्यसलाई परिवर्तन गर्नु पर्यो, चेन्ज गर्नु पर्यो भने त्यसलाई चाहिँ संसदको माध्यमबाट संशोधन गरिन्छ। अब यहाँभित्रको कुराहरू चाहिँ अझै संशोधन बुझ्नु भएन भने जस्तै मानिलिउँ अहिले कोशी प्रदेश खण्ड सी पढाउने म छु तपाईँहरूलाई होइन, त्यो चाहिँ अधिकारवाला म छु, अहिले एक्लो मैले पढाइरहेको छु कोशी प्रदेश खण्ड सी। यदि मैले पढाएको तपाईँहरूले बुझ्नु भएन भने तपाईँहरूसँग अधिकार छ टिचर चेन्ज गर्नुपर्छ, अर्को गर्नुपर्छ भनेर होइन। सो मेरो सट्टा यदि मैले पढाएको बुझ्नु भएन र मेरो सट्टा चाहिँ कोही कोशी प्रदेश खण्ड सी तपाईँलाई पढाउन आयो भने त्यो मेरो सट्टा के भइरहेको हो, संशोधन भइरहेको हो, चेन्ज भइरहेको हो, परिमार्जन भइरहेको हो। That's why संशोधन भनेको टु चेन्ज भन्ने हो, संशोधन भनेको परिमार्जन गर्नु भन्ने हो। कानुनमा भएको केही आउटडेटेड व्यवस्थालाई नयाँ कुरा थप्नु अथवा हुँदै नभएको व्यवस्थालाई चाहिँ नयाँ तरिकाले अवलम्बन गरिनु, व्यवस्था गरिनुलाई हामीले संशोधन भन्छौँ। ल भनौँ त सबैजनाले कोशी प्रदेश निजामती सेवा ऐन 2079 को पहिलो संशोधन कहिले भएको थियो भन्दाखेरि कहिले भन्नुहुन्छ तपाईँहरू? ल अस्ति पनि तपाईँहरूलाई लेखाइदिएको थिएँ होइन। अनि तपाईँहरू चाहिँ बानी एउटा के छ भने पढाइदियो पढाइदिएन पढाइदिएन भन्ने, क्लास भएन भने चाहिँ फोन गर्ने यान त्यान गर्नुहुन्छ। खै त पढेको, अस्ति यो लेखाइसकेको छु निजामती सेवा ऐनमा, रेकर्डेड भिडियो पनि तपाईँहरूलाई उपलब्ध छ, खै त पढेको तपाईँहरूले है। अब यसको कोशी प्रदेश निजामती सेवा ऐनको पहिलो संशोधन चाहिँ कहिले भएको हो त भन्दाखेरि विक्रम सम्वत 2080 वैशाख कति गते भएको हो? 14 गते भएको हो। पढ्नु पर्यो नि त, बिर्सिहाल्यो भनेर भएन नि त, बिर्सिने हो। तर कसरी पढ्नुहुन्छ? रेगुलर पढ्नुहुन्छ। जस्तै मानिलिउँ म तपाईँलाई एक दिन क्लास पढाउन आइदिएको भए को हो को हो भन्ने हुन्थ्यो, मैले आफ्नो परिचय दिए पनि होइन। तर म निरन्तर पढाउन आएर तपाईँ हामी चिनिन्छ नि एकअर्कालाई होइन, मजासँग चिनिन्छ। हो त्यही हो पढाइ भन्ने चिज पनि। अब आज 10 घन्टा पढ्यो, फेरि 10 दिनसम्म बुकै हेरेन भने त्यो पढाइ नै भएन नि। पढाइ भनेको चाहिँ स्टडी is continuous भन्छ क्या, पढाइ निरन्तर दिनु पर्यो। आज मात्र पढेर भएन, आज पढेर 10 दिनपछि पढेर भएन, आज पनि पढ्नु पर्यो, भोलि पनि पढ्नु पर्यो। भलै तपाईँहरू आधा घन्टा पढ्नुहोस्, 1 घन्टा पढ्नुहोस्, तर नियमित पढ्नुहोस्, रेगुलर पढ्नुहोस्। तपाईँको गन्तव्यमा पुग्नको लागि तपाईँले चाहिँ के गरिरहेछौँ, दिनको त समय कस्तो सदुपयोग गरिरहेछौँ भन्ने कुरा त्यो बुझ्नु पर्यो। सो त्यसले गर्दाखेरि चाहिँ कोशी प्रदेश निजामती सेवा ऐनको पहिलो संशोधन कहिले भएको थियो भनेपछि 2080 वैशाख 14 गते भन्ने र दोस्रो संशोधन कहिले भएको थियो भनेर मैले तपाईँलाई यहाँनिर लेखिदिन्छु। कोशी प्रदेश निजामती सेवा ऐन हालपटक दुई पटकसम्म संशोधन भएको छ। पहिलो 2080 वैशाख 14 गते र दोस्रो कहिले हो? दोस्रो 2080 भाद्र कति गते? 5 गते भन्ने दोस्रो संशोधन चाहिँ यो बेला भएको। दोस्रो संशोधन आयो भने यो लाउने। अब अस्ति कोही नआउनु भएको साथीहरू, कोही नजान्नु भएको साथीहरू छन् भने यो चाहिँ लगाउने, ठिक छ? बुझ्नुभयो यति? अर्को क्वेसन गरौँ है। ल अलिकति इन्टरेक्टिभ हुनु पर्यो सबैजनाले, अलिकति इन्टरेक्टिभ हुनु पर्यो है। ल अर्को चाहिँ प्रश्न नम्बर 2 भन्छ। प्रश्न नम्बर 2 मा चाहिँ अब यो कोशी प्रदेश निजामती कर्मचारीले चाहिँ हैन, मैले तपाईँलाई भनेको पनि छु, यो बारम्बार सोधिरहने क्वेसन पनि हो, यो सङ्घमा पनि सोधिरहन्छ। कोशी प्रदेश भाद्र 5, ए यहाँ 80 भएको रहेछ, यो 81 नै हो है, 2081 हो, यहाँ फन्ट चेन्ज भएको रहेछ, सरी। 2081 भाद्र कति गते हो? 5 गते हो दोस्रो संशोधन है त। यसलाई यो यहाँनिर उ भएको रहेछ, तपाईँले पनि भन्नु भएन अघि। ल विक्रम सम्वत 2081 भाद्र कति गते? 22 गते चाहिँ दोस्रो संशोधन भएको भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अब दोस्रो नम्बरमा चाहिँ के छ भने कोशी प्रदेश निजामती सेवा अनुसार निजामती कर्मचारीले कति दिनभित्र बरबुजारत गरिसक्नुपर्ने व्यवस्था रहेको छ भन्छ है। बरबुजारत कति दिनसम्म गरिसक्नुपर्ने व्यवस्था रहेको छ भन्दाखेरि एउटा 15 दिनभित्र, खमा चाहिँ 21 दिनभित्र, ग नम्बरमा चाहिँ 30 दिनभित्र र घ नम्बरमा चाहिँ तोकिएको छैन भनेर यसरी तपाईँलाई प्रश्न आउँछ। ल भन्नुहोस् त, कोशी प्रदेश निजामती सेवा अनुसार निजामती कर्मचारीले कति दिनभित्र है, यहाँ निजामती कर्मचारीले कति दिनभित्र बरबुजारत गरिसक्नु पर्ने छ भनेर तपाईँहरूलाई चाहिँ सोधेको छ। ल भन्नु सबैजनाले हो यसरी। ल आनन्दजीले क भन्नुभएको छ, सुरजजीले ग भन्नुभएको छ है, ग होइन है, ग चाहिँ होइन। अब भवानीजीले ए भन्नुभएको छ, नवराजजीले ए भन्नुभएको छ, रामजीले बी भन्नुभएको छ, सुस्मिताजीले क भन्नुभएको छ है। तर अब यहाँ हेर्नुहोस् त, बरबुजारत भने के हो भन्ने कुरा चाहिँ गर्नुभयो। बरबुजारत भनेको चाहिँ कुनै निजामती कर्मचारी चाहिँ आफू कार्यरत रहेको कार्यालयमा बस्दाखेरि उसलाई चाहिँ उक्त कर्मचारीलाई चाहिँ कार्यालयको काममा सहयोग पुर्याउन विभिन्न खालका इक्विपमेन्ट्सहरू सञ्चालन गर्न, चलाउन दिएको हुन्छ कार्यालय मार्फत है। सो त्यो कार्यालय मार्फत दिएका केहरू त भन्दाखेरि चाहिँ कार्यालय मार्फत दिएका तपाईँहरूलाई चाहिँ सेवाहरू अथवा कार्यालय मार्फत दिएका तपाईँहरूलाई इक्विपमेन्ट्सहरू तपाईँ कुनै अन्यन्त्र कार्यालयमा सरुवा भई जाँदाखेरि चाहिँ कार्यालयमा फिर्ता गर्नु पर्यो अथवा निश्चित समय अवधिको लागि दिएका इक्विपमेन्ट्सहरूलाई चाहिँ काम सब समाप्त भइसके पछाडि कार्यालयमा फेरि फिर्ता पठाउने, कार्यालयमा बुझाउनु पर्ने के हुन्छ त, जिम्मेवारी हुन्छ। सो निजामती सेवाका कर्मचारीले कति दिनसम्म चाहिँ बरबुजारत गरिसक्नुपर्ने व्यवस्था रहेको छ भन्दाखेरि ल कति दिनभित्र बरबुजारत गरिसक्नुपर्छ भन्दाखेरि तपाईँहरूको सबै है, अब तपाईँले चाहिँ सबैले भन्नुभएको कुराहरू चाहिँ अब अधिकांशले भनेको मिलेको छ, तर यसको सही विकल्प हो 15 दिनभित्र। यदि सङ्घमा हुन्थ्यो, यदि सङ्घीय निजामती सेवा ऐन 2049 अन्तर्गत भनेर सोधिएको भए 21 दिनभित्र हुन्थ्यो। सङ्घमा 21 दिनभित्र चाहिँ कुनै पनि कर्मचारीले चाहिँ अथवा निजामती सेवा अन्तर्गतका कर्मचारीले चाहिँ करिब 21 दिनभित्र चाहिँ बरबुजारत गरिसक्नुपर्ने व्यवस्था रहेको छ भनेर भनेको थियो। तर यति बेला चाहिँ तपाईँले के बुझ्नुपर्छ त भन्दाखेरि चाहिँ कोशी प्रदेश निजामती सेवा ऐन अनुसार चाहिँ कति दिनभित्र, 15 दिनभित्र बरबुजारत गरिसक्नुपर्ने व्यवस्था रहेको छ भनेर बुझ्न सक्नु है। सर अलि जोरले बोल्नु पर्यो, अब योभन्दा जोरले सुनिरहेन र मैले बोलेको स्पष्ट सुनिरहनु भएको छैन तपाईँहरूले।
ल भन्नुहोस् त, मैले बोलेको स्पष्ट सुनिरहनु भएको छैन, क्लियर छैन र? ठिक छ, अब योभन्दा जोरले त बोल्न सक्दिनँ होला। ए ओके ओके, ल ठिक छ, सबैले सुनिरह भन्नुभयो है, तपाईँको नेट कम भएको हो कि साथी? ल अब अर्को चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हामीले संविधानको संशोधनको कुराहरू गर्छौँ होइन। अघि माथि कोशी प्रदेशको संशोधन गऱ्यौँ, अब अर्को चाहिँ नेपालको अब संविधानतिर जाऊँ होइन। नेपालको वर्तमान संविधानलाई संविधानको दोस्रो संशोधन, दोस्रो संशोधन कहिले भएको थियो? कहिले भएको थियो? कहिले भएको थियो? अब हामीले संविधानको दोस्रो संशोधन कहिले भएको थियो भनेर भनेको छ होइन। अब यहाँनिर एउटा विक्रम सम्वत 2072 11 महिना 16 गते, अप्सन कमा खमा चाहिँ विक्रम सम्वत 2072 3 महिना 29 गते, गमा चाहिँ विक्रम सम्वत सर 18 वर्ष पुग्न 10 दिन बाँकी छ, पाउँदैन है, 18 वर्ष पुग्न 10 दिन बाँकी छ। अनि आयोगको इक्जाम दिन पाइन्छ कि पाइँदैन? पाइँदैन हजुर। र विक्रम सम्वत 2077 3 महिना 4 गते, घमा चाहिँ विक्रम सम्वत 2077 4 महिना 7 गते। ल भन्नुहोस् त यसको उत्तर कति हो? अब यसको संशोधन पनि मैले राम्रोसँग तपाईँलाई क्लियरली लेखाइदिएको थिएँ होइन। ल सो नेपालको वर्तमान संविधानको दोस्रो संशोधन है। अब यो दोस्रो संशोधनको कुराहरू गर्दाखेरि चाहिँ कहिले भएको थियो? ल सञ्जयजीले ग भन्नुभएको छ, देवकीजीले 77 3 4 भन्नुभएको छ, सी भन्नुभएको छ, गणेशजीले ग भन्नुभएको छ, ल आनन्दजीले ग, सुरजजीले क भन्नुभएको छ, निर्मल भट्टजीले सी, क्षितिजजीले सी भन्नुभएको छ, सुस्मिता ल सी हो। यसको उत्तर के हो? अधिकांश साथीहरूले मिलाउनु भएको छ। यसको उत्तर हो विक्रम सम्वत 2077 3 महिना 4 गते। अब यो नेपालको वर्तमान संविधान हालसम्म कतिपटक संशोधन भएको छ? दुई पटक संशोधन भएको छ। त्यो दुई पटक संशोधनमा चाहिँ पहिलो संशोधन कति हो त भन्दाखेरि 2072 11 महिना 16 गते हो भने यो चाहिँ पहिलो संशोधन कहिले भयो भन्यो भने कहिले भन्ने तपाईँहरूले पहिलो संशोधन भने यहाँनिर हामीले एमसिक्युज लेभल अलि थ्योरी लेभल पनि गरिरहेछौँ होइन। पहिलो संशोधन 2072 साल 11 महिना 16 गते पहिलो संशोधन भयो भने दोस्रो संशोधन 2077 साल 3 महिना कति भयो? 4 गते भयो। पहिलो संशोधनमा संशोधन भएका धाराहरू 3वटा थिए, धारा 42, धारा 84 र धारा 200 कति 86 थिए भने दोस्रो संशोधनमा संशोधन भएको अनुसूची 3 थियो। अनुसूची 3 मा के छ? निशान छाप। निशान छापभित्र के संशोधन भएको थियो त भन्दाखेरि नेपालको नक्सा। नेपालको नक्साभित्र पनि लिम्पियाधुरा, लिपुलेख र कालापानी सहितको नक्सालाई चाहिँ नेपालको राजनीतिक नक्साबाट हटाइएको थियो बिचमा अथवा गायब पारिएको थियो। जब 2077 सालतिर भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको आधिकारिक राजनीतिक नक्सामा नेपालको लिम्पियाधुरा, लिपुलेख र कालापानी पनि सम्मिलित गरी नक्सा जारी गरे। त्यस पछाडि तत्कालीन प्रधानमन्त्री र अहिलेका प्रधानमन्त्री पनि 2077 साल 3 महिना 4 गते केपी शर्मा ओली नेतृत्वको सरकारले करिब 2/3 बहुमतबाट चाहिँ पारित हुने गरी नेपालको नक्सा जारी गरे, संशोधन गरे, जसलाई चाहिँ हामीले चुच्चे नक्सा भनेर पनि चिन्छौँ। सो पहिलो संशोधन 2072 11 महिना 16 गते चाहिँ 3वटा धारा संशोधन भएका, धारा 42, 84 र धारा 286 संशोधन भएका। दोस्रो संशोधनमा चाहिँ 2077 3 महिना 4 गतेमा चाहिँ अनुसूची कति संशोधन भएको? 3 संशोधन भएको भनेर हामीले बुझ्नुपर्छ। ठिक छ यतिसम्म। ल अर्को प्रश्न नम्बर 4 मा चाहिँ प्रदेश प्रमुख हुनुको लागि बुक आइसक्यो हजुर है, आइसक्यो बुक। निम्समा गयो भने अहिले पनि भेट्नुहुन्छ तपाईँले। अब निम्स अब भोलिबाट चाहिँ अब सबै ठाउँ पठाउने भनेको छ है।
सो प्रदेश प्रमुख हुनुको लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्दछ, पुरा भएको हुनुपर्दछ भन्छ। अब खुल्छ होला हजुर, त्यो त खुलेपछि थाहा, खुल्ने त भन्ने हो, खुल्न त किन नखुल्ने हो, खुल्छ नि खुल्न त। ल एउटामा चाहिँ 21 वर्ष है। अब खमा चाहिँ हामीसँग के बुझ्नुपर्छ, 25 वर्ष, 25 वर्ष है। गमा चाहिँ 35 वर्ष र घमा चाहिँ 45 वर्ष। ल भन्नुहोस् त कति वर्ष उमेर पुगेको हुनुपर्छ प्रदेश प्रमुख? सर प्रदेश प्रमुख भनेको के हो हेर्नुहोस्, जस्तै नेपालको 77वटा जिल्ला 7वटा प्रदेशभित्र चाहिँ नेपाल सरकारको प्रमुख भन्यो भने प्रधानमन्त्री, तर यो देशको प्रमुख भन्यो भने राष्ट्रपति। त्यसै गरी हरेक हामीसँग 7वटा प्रदेश छन्, हरेक प्रदेशको आफ्नो के हुन्छ, प्रदेश प्रमुख हुन्छ, जसले चाहिँ त्यो प्रदेशभित्रको अभिभावकको रूपमा चाहिँ के गर्छ, काम गर्ने गर्दछ। सो प्रदेश प्रमुख हुनुको लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्छ है? होइन होइन, भर्खर आइसक्यो है। ल भोलिदेखि पाउनुहुन्छ तपाईँहरूले। ल यसको उत्तर हो, धेरैजनाले भन्नुभएको छ, निर्मल भट्टजीले बी भन्नुभएको छ, सुनिल विकेजीले सी भन्नुभएको छ, पुष्पा भट्टले ग भन्नुभएको छ। यसको उत्तर हो चाहिँ ग। कति वर्ष उमेर पुराको भएको हुनुपर्छ? 35 वर्ष। मैले तपाईँलाई नोट भनेर लेखाइदिन्छु यहाँनिर होइन। अब नोटका कुराहरू गर्दाखेरि चाहिँ, अब नोट नम्बरका कुराहरू गर्दाखेरि तपाईँलाई चाहिँ जस्तै अब स्थानीय तह चाहे त्यो भएको सामान्य वडाको वडा सदस्य होस् होइन, चाहे त्यो काठमाडौँ महानगरपालिकाको मेयर होस्, स्थानीय तहमा उम्मेद्वार हुनको लागि 21 वर्ष पुरा भएको हुनुपर्ने, 21 वर्ष पुरा भएको हुनुपर्ने। अर्को हाम्रो प्रदेश सभा र प्रदेश सभा भनेको प्रदेशको सांसद र प्रतिनिधि सभा सदस्य हुनको लागि 25 वर्ष उमेर पुरा हुनुपर्ने, 25 वर्ष उमेर पुरा भएको हुनुपर्ने है, हुनुपर्ने भन्छ। अर्को त्यस पछाडि हामीसँग अर्को भनेको राष्ट्रिय सभा, फेरि राष्ट्रिय सभा सदस्य हुनको लागि कति वर्ष त भन्दाखेरि 35 वर्ष पुरा भएको हुनुपर्ने, 35 वर्ष पुरा भएको हुनुपर्ने, 35 वर्ष उमेर पुरा भएको हुनुपर्ने भने राष्ट्रपति र उपराष्ट्रपति हुनको लागि राष्ट्रपति पति र उपराष्ट्रपति, राष्ट्रपति, उपराष्ट्रपति पति र संवैधानिक निकायको सदस्य वा पदाधिकारी हुन, सदस्य वा प्रमुख हुन अथवा अध्यक्ष हुन, आयुक्त हुन, जे भने नि हुन्छ, प्रमुखको लागि कति वर्ष? 45 वर्ष उमेर पुरा भएको हुनुपर्ने। यो तपाईँहरूले सोध्न सक्छ, हेर्नु होला है त। सो मैले भने प्रदेश प्रमुख हुनको लागि कति वर्ष उमेर पुरा भएको? 35 वर्ष। त्यसै गरी स्थानीय तहमा उम्मेदवार हुनको लागि 21 वर्ष पुरा भएको हुनुपर्ने, प्रदेश सभा र प्रतिनिधि सभा सदस्य हुनको लागि 25 वर्ष उमेर पुरा भएको हुनुपर्ने, राष्ट्रिय सभा सदस्य हुनको लागि 35 वर्ष उमेर पुरा भएको हुनुपर्ने भने राष्ट्रपति, उपराष्ट्रपति र संवैधानिक निकाय नेपालमा 13वटा छन् होइन। जस्तै संवैधानिक निकाय भनेको लोकसेवा आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अनि त्यस पछाडि तपाईँको महालेखा परीक्षक होइन, त्यस पछाडि चाहिँ अर्को तपाईँ हामीसँग निर्वाचन आयोग, राष्ट्रिय मानवाधिकार आयोग, प्राकृतिक स्रोत साधन र प्राकृतिक स्रोत र वित्त आयोग, महिला आयोग, समावेशी आयोग, दलित आयोग, थारू आयोग, मुस्लिम आयोग होइन, समावेशी आयोग, यी सम्पूर्णको अध्यक्ष सदस्य र वा प्रमुख हुनको लागि कति वर्ष उमेर? 45 वर्ष उमेर पुरा भएको हुनुपर्ने भन्ने है। क्लियर छ? केही छ नबुझ्नु भएको? ल अगाडि बढ्दा हुन्छ। अर्को तपाईँलाई चाहिँ प्रश्न नम्बर 5 मा चाहिँ राष्ट्रिय सभामा 59 सदस्य हुने हो। 3 सदस्य चाहिँ राष्ट्रपतिले मनोनित गर्ने हो। राष्ट्रपतिको सिफारिसमा के अरे संवैधानिक परिषद अथवा नेपाल सरकारको सिफारिसमा 3 सदस्य चाहिँ राष्ट्रपतिले नियुक्त गर्ने। बाँकी रहेका 56वटा छन्। 56 प्रदेश, 56वटामा चाहिँ हामीसँग 7वटा प्रदेश छन्। त्यो हरेक प्रदेशबाट 8 जना, प्रत्येक प्रदेशकोमा 8 जना सदस्यले को दरले चाहिँ कतिजना हुन्छन्? 56। 3 राष्ट्रपतिले 56 जना चाहिँ निर्वाचित हुने भनेपछि 59 जना चाहिँ सदस्य हुन्छन्। प्रतिनिधि सभामा कति हुन्छन्? 275 हुन्छन्। 165 केबाट निर्वाचित? प्रत्यक्षबाट निर्वाचित र एक सय कति? एक सय के अरे 110 चाहिँ समानुपातिक तर्फबाट चाहिँ निर्वाचित रहन्छन् भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। ठिक छ। ल अर्को चाहिँ हामीले अख्तियार, अर्को क्वेसन, अख्तियार होइन प्रदेश प्रमुख राष्ट्रिय सभाको मान्छे हुँदैन है। ल अख्तियार दुरुपयोग अनुसन्धान पाइँदैन है। त्यो फर्म भर्दाखेरि नै 18 वर्ष उमेर पुरा भएको हुनुपर्छ कि नागरिकता माग्छ नि तपाईँहरूलाई, माग्दैन र? अनि त्यो 18 वर्ष उमेर पुरा भएको हुनैपर्छ है। तपाईँले चाहिँ त्यो फर्मको अन्तिम, तपाईँले फर्म भर्ने जुन लोकसेवाले डेट दिएको छ त्यसको अन्तिम मितिमा कति वर्ष उमेर पुरा भएको हुनुपर्छ तपाईँहरूले भन्दाखेरि कुनै पनि व्यक्तिले अब यदि केमा छ अधिकृत सहायक स्तरको दिनु, चौथो पाँचौँ लेभलमा दिनुपर्छ भने 18 वर्ष पुरा हुनुपर्छ र अधिकृत स्तरको अथवा माथिल्लो राजपत्राङ्कित स्तरमा दिनको लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? 21 वर्ष पुरा भएको हुनुपर्छ भनेर भनिहाल्यौँ त हामीले है। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त र अन्य आयुक्तहरूको, प्रमुख आयुक्त र अन्य आयुक्तहरूको, प्रमुख आयुक्त भनेको अध्यक्ष भन्नु खोज्या, अन्य आयुक्त भनेको सदस्यहरू, अन्य आयुक्तको पदावधि नियुक्तिको मितिले कति वर्षको हुनेछ भन्छ। 5 वर्ष, खमा 6 वर्ष, गमा 7 वर्ष र घमा चाहिँ सरकारले चाहे बमोजिम। ल यसको उत्तर भन्नुहोस् त। ल ल क्वेसन देखाउनु भन्नुभएको छ है। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त र अन्य आयुक्तहरूको नियुक्तिको मिति कति वर्षको हुनेछ भनेको छ। ल भन्नुहोस् त कति वर्षको हुन्छ? यसको हरेक संवैधानिक परिषदका 13वटा संवैधानिक निकाय छन्, सबैको कार्यकाल कति हुन्छ? 6 वर्ष। 5-5 वर्ष भन्नुभएको छ, त्यो गलत हो है। कति वर्ष हो त्यो? 6 वर्षको हुन्छ। संवैधानिक प्रमुखको पदका चाहिँ व्यक्तिहरूको चाहिँ कति हुन्छ त भन्दाखेरि 6-6 वर्षको हुन्छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। मैले तपाईँलाई फेरि यहाँनिर नोट लेखाइदिएँ होइन, यो काम पनि लाग्छ तपाईँहरूलाई चाहिँ। यसको बारेमा हामीले छुट्टै अब भाग 21 र 22 मा त पढ्नु छँदैछ संविधानभित्रबाट। सो अब यहाँ चाहिँ नोट भन्दाखेरि चाहिँ तपाईँले 13वटा नोट वर्तमान संविधानले अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखको नाम प्रेम कुमार राई हो है, प्रेम कुमार राई। वर्तमान संविधानमा 13वटा संवैधानिक निकायहरूको व्यवस्था गरिएको छ। अब वर्तमान संविधानमा कतिवटा संवैधानिक निकायहरू छन् रे? 13वटा संवैधानिक निकायहरूको के गरिएको छ? व्यवस्था गरिएको छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ है। वर्तमान संविधानले 13वटा। अब तपाईँलाई चाहिँ त्यहाँभित्र अख्तियार दुरुपयोग भन्यो भने अख्तियार दुरुपयोग अनुसन्धान सन्धान आयोग सम्बन्धी भाग 21 धारा 238 मा व्यवस्था गरिएको छ भनेर हामीले बुझ्न सक्छौँ। ल अरू केही छ साथीहरू, ल भन्नु त। ल ठिक छ, यो अगाडि बढौँ है। ल अर्को हाम्रो प्रश्न नम्बर, तपाईँले यहाँ प्रश्न नम्बर कमै लेखिदिए भए पनि मैले धेरै कुराहरूको त उत्तर तपाईँलाई नोट पनि लेखाएर भनिदिएको छु है। धेरै क्वेसनहरू हामीले गरिरहेका छौँ सुरुदेखि नै तपाईँहरूलाई चाहिँ मैले दिइरहेको छु। एउटामा चाहिँ दुईवटा क्वेसनहरू बनाएको चाहिँ मैले पाइरहेको छु। एकैछिन है, त्यो लेख्दै गर्नु होला तपाईँहरूले। ए अख्तियार दुरुपयोग अनुसन्धानको क्वालिफिकेसन भन्नुभयो हो, योग्यता भन्नुभएको। अब योग्यता भनेको चाहिँ अब मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक उपाधि गरेको, कम्तीमा ब्याचलर पास गरेको, अब त्यस पछाडि कुनै राजस्व, लेखा, इन्जिनियरिङ, कानुन, कुनै विकास वा अनुसन्धानको क्षेत्रमा कम्तीमा 20 वर्ष चाहिँ काम गरेर अनुभव प्राप्त गरिसकेको व्यक्ति चाहिँ लोकसेवा आयोगको लागि चाहिँ क्वालिफाइड हुन्छ भन्ने, अथवा अख्तियार दुरुपयोग अनुसन्धानको लागि क्वालिफाइड हुन्छ भन्ने। बुझ्नुभयो रविनजी? होइन, इलेक्सनबाट हुँदैन, इलेक्सनबाट हुँदैन। तिनीहरूको विज्ञता अनुसार हेर्छ। तिनीहरूले कुनै सेवामा जस्तै अख्तियार दुरुपयोग अनुसन्धानको लागि प्रमुख र सदस्य हुनको लागि आयुक्त, प्रमुख आयुक्त, अध्यक्ष अथवा सदस्य हुनको लागि के चाहियो भन्दाखेरि अब मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक उपाधि हासिल गरेको हुनु पर्यो। त्यस पछाडि कुनै लेखा अडिट अथवा होइन राजस्व ट्याक्स सम्बन्धी, इन्जिनियरिङ सम्बन्धी, कुनै कानुन सम्बन्धी अथवा विकास वा कुनै अनुसन्धानको क्षेत्रमा चाहिँ कम्तीमा 20 वर्ष काम गरी अनुभव बटुलेको भन्नु खोजेको है। यो योग्यता हुन्छ, त्यो योग्यताको आधारमा हुने हो नि। ल मैले अर्को क्वेसन लेखेँ है तपाईँहरूलाई। पिएससी को लागि पनि त्यही हो, है मान्यता प्राप्त विश्वविद्यालयबाट मास्टर डिग्री गरेको हुनुपर्छ। बाँकी कुनै अब शिक्षा क्षेत्र होला, कुनै सरकारीका क्षेत्र होला, कुनै चाहिँ विशिष्ट पद श्रेणीमा रहेर अथवा उपसचिव सहसचिव लेभलको पदमा रहेर कम्तीमा 20 वर्षभन्दा बढी सेवा गरेको कर्मचारीलाई चाहिँ लोकसेवा आयोगको प्रमुख र अन्य सदस्यको लागि योग्य हुन्छ है त। सो अब अर्को क्वेसन, कोशी प्रदेश लोकसेवा आयोग ऐन 2076मा कति परिच्छेद र दफा रहेका छन्? कति परिच्छेद र दफा रहेका छन् भनेर सोध्छ। कमा चाहिँ परिच्छेद 13 दफा 141, खमा चाहिँ परिच्छेद 7 दफा 66, र गमा चाहिँ दफा मात्र होइन, दफा 46 र घमा चाहिँ परिच्छेद 5 दफा 65। ल भन्नुहोस् त यसको उत्तर कति हो? यसको उत्तर कति हो ल भन्नु सबैजनाले। दफा सी त ल हेर, हिजो त्यति भर्खरै पढाएन, हिजो नै पढाएन, हिजो हामीले कसरी क हुन सक्छ, कसरी सी हुन सक्छ साथी हो? यस्तो लापरवाही कसरी हुन सक्नुहुन्छ तपाईँहरू? 46वटा दफा त प्रदेश सुशासन तथा प्रदेश सुशासन व्यवस्थापन तथा सञ्चालन ऐनमा छन् भने होइन हामीले हिजो। अनि त्यो त दफा 46 त परिच्छेद नभएकोमा मात्रै हो। सो यसको उत्तर चाहिँ दफा 13 परिच्छेद 141 त निजामती सेवा ऐनको हो। अनि तपाईँहरू कसरी लोकसेवा आयोग ऐनको भन्नुभयो? यसको उत्तर हो चाहिँ, यसको उत्तर परिच्छेद 7 दफा 66 चाहिँ यसको उत्तर हो है त। कोशी प्रदेश लोकसेवा आयोग ऐन 2076 कति परिच्छेद र दफा रहेका छन् भन्यो भने कति भन्दाखेरि चाहिँ परिच्छेद 7 दफा कति 66 भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है। ल अब हामीले पर्सिबाट पढौँला नि लोकसेवा आयोग ऐनको बारेमा। ल भयो यतिसम्म। ल अब प्रश्न नम्बर 7 चाहिँ असाधारण बिदा प्राप्त गर्ने कर्मचारीले कति वर्ष सेवा अवधि पुरा गरेको हुनुपर्दछ? कति वर्ष सेवा अवधि पुरा गरेको हुनुपर्दछ भन्छ। ल भन्नुहोस् कति हो यसको उत्तर? ल भन्नुहोस् सबैजना। ल कोशी प्रदेश अथवा असाधारण बिदा प्राप्त गर्ने कर्मचारीले कति वर्ष सेवा अवधि पुरा गरेको हुनुपर्दछ भन्यो भने कति वर्ष भन्ने हो? हो सबैलाई प्रेमजीले सी भन्नुभएको छ, सन्जयजीले ग भन्नुभएको छ, देवकीजीले 5 वर्ष भन्नुभएको छ, सबै एउटै हो है, सी भन्नुभएको छ। ल सबैको हेरिरहेको छु, तपाईँहरू सम्पूर्णमा धन्यवाद। र यसको उत्तर कति हो? यसको उत्तर हो 5 वर्ष सेवा अवधि पुरा गर्यो। अध्ययन बिदा भनेपछि 3 वर्ष हुन्थ्यो होइन, तर असाधारण बिदा भनेपछि कति वर्ष भयो? 5 वर्ष भयो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ, ठिक छ। ल।
कोशी प्रदेश निजामती सेवा अनुसार सर्वोत्कृष्ट बेतलबी बिदाको लागि 5 वर्ष पाउने हो, तर यति वर्ष उति वर्ष भनेर सेवा अवधि तोकेको हुँदैन कि बेतलबीको लागि। कोशी प्रदेश निजामती सेवा अनुसार सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार प्राप्त गर्ने कर्मचारीले कति रकम पाउने व्यवस्था छ भन्छ है। सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार पाउने कर्मचारीले कति के पाउने छ रे, कति रकम पाउने छ भनेर तपाईलाई यहाँभित्र सोधेको छ। ल डाइरेक्ट भन्नुहोस् त, ल कति पाउने भन्ने छ। ल क मैले चाहिँ लेख्थेँ 50,000 है, 50,000, खमा चाहिँ 1 लाख, यो लेखाइदिएको थिएँ होइन मैले तपाईँहरूलाई। अनि गमा चाहिँ 2 लाख, गमा चाहिँ 1,50,000 र घमा चाहिँ 2 लाख है। अब यसको उत्तर कति हो, कति यसको उत्तर? ल हो, यसको उत्तर चाहिँ घ is the correct answer भन्ने। ल सबैले 2 लाख 2 लाख भन्नुभएको छ। यसको उत्तर कति नै हो, 2 लाख रुपियाँ चाहिँ पाउँछन् भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यो सेवाको अवधि अनुसार हुन्छ, कति वर्ष। कोशी प्रदेश निजामती सेवा अनुसार कर्मचारीले अध्ययन पुरा गरिसकेपछि न्यूनतम कति सेवा अवधिसम्म अनिवार्य सेवा गर्नुपर्छ भन्नुको अर्थ चाहिँ कति सेवा गर्यो भन्ने। अब 6 महिनाको लागि अध्ययन लिन गएको छ भने 1 वर्ष सेवा होला, 1 वर्षको लागि छ भने 2 वर्ष होला। एकजनालाई दिन्छ सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार चाहिँ एकजनालाई दिन्छ। मैले लेखाइदिएको छु तपाईँलाई स्पष्ट रूपमा अगाडि। ल अर्को प्रश्न नम्बर 9 मा गयौँ हामी है। प्रश्न नम्बर 9 मा चाहिँ नेपालमा क्षतिपूर्ति सहितको नागरिक वडापत्र, नेपालमा क्षतिपूर्ति सहितको नागरिक वडापत्र सुरुवात कहिले भयो भन्छ। कमा चाहिँ 2061 माघ 15 गते, खमा चाहिँ 2069 वैशाख 2 गते, गमा चाहिँ विक्रम सम्वत 2000, गमा चाहिँ 2070 वैशाख 15 गते, गमा चाहिँ विक्रम सम्वत 2070 वैशाख 2 गते। ल भन्नुहोस् यसको उत्तर कति हो? डी भन्नुभएको छ आशुषजीले, देवकीजीले 2070 1-2 भन्नुभएको छ, डी भन्नुभएको छ, ग भन्नुभएको छ होइन धेरैजनाले, कसैले दिलीपजीले ख भन्नुभएको छ, सङ्गीताजीले डी भन्नुभएको छ। ल यसको उत्तर चाहिँ 2070 साल वैशाख कति गते हो? 2 गते चाहिँ यसको के हो उत्तर हो भनेर हामीले बुझ्नुपर्छ। ठिक छ। ल अर्को प्रश्न नम्बर 10 मा चाहिँ तपाईलाई चाहिँ दोहोरो, अर्को प्रश्न नम्बर 10 मा चाहिँ तपाईलाई चाहिँ सङ्घमा फरक छ होइन? होइन, यो त नागरिक वडापत्र त सबै एउटै त हो नि, 2070 वैशाख 2 गते नै हो नागरिक वडापत्रको कुराहरू गर्दा है। सो ल अब अर्को चाहिँ नागरिकका कर्तव्य अन्तर्गत देहाएको कुन पर्दैन, देहाएको कुन पर्दैन भन्छ। यो देहाएको कुन पर्दैन कुराहरू गर्दाखेरि चाहिँ हैन, जस्तै संविधान र कानुनको पालना गर्नु, खमा कानुन बमोजिम लाग्ने कर तिर्नु, गमा चाहिँ गर्नु कानुन बमोजिम लाग्ने कर तिर्नु, गमा चाहिँ राज्यले चाहेका बखत सेवा गर्नु र घमा चाहिँ कुनै पनि होइन। ल भन्नुहोस् के हो यसको उत्तर? नागरिकका कर्तव्य अन्तर्गत देहाएको कुन पर्दैन भने चाहिँ के भन्नुहुन्छ? हामीले पढिसकेका छौँ यो कुरा त। निर्मल भट्टजीले डी कसरी भन्न सक्नु, घ कसरी पनि भन्न सक्नुहुन्छ, कुनै पनि होइन। कानुन र संविधान र कानुनको पालना गर्नु पर्दैन। अनि रिस उठ्छ है तपाईँहरूदेखि फेरि। अनि त्यो पढाएर कराएको काम के भयो त त्यत्रो? यो क्वेसन नगर्न नसक्ने तपाईँहरू, कुनै पनि होइन कसरी भन्न सक्नुहुन्छ तपाईँहरू भन्नु त? राज्यले चाहेका बखत सेवा गर्नु पर्दैन, बी हो कि होइन? बी हो भन्नु पर्यो नि, बी हो कि होइन भनेर भन्छ साथीहरू। यो त पढाएको कुरा हो नि त, पढाइसकेको कुरा, लेखाइदिएको कुराहरू उतिखेर बुझाइ होइन। यो चारवटा नेपालको वर्तमान संविधानमा भएको चारवटा नागरिकका कर्तव्यहरू तपाईँहरूले लेखा होइन अस्ति नै। अनि हो कानुन बमोजिम कर लाग्ने कर तिर्नु चाहिँ के भयो? कर्तव्य अन्तर्गत पर्दैन। कर्तव्य चाहिँ हो, फेरि कानुन बमोजिम कर तिर्नु पर्छ कि पर्दैन भन्छ, कर त तिर्नुपर्छ, तर संविधानले व्यवस्था गरेको चाहिँ होइन। किनभने यो कानुन बमोजिम कर लाग्ने कर तिर्न चाहिँ हाम्रो दायित्व हो, कर्तव्य चाहिँ परेन, ठिक छ। र एउटा कुरा के बुझ्नुपर्छ भने सबै कर्तव्यहरू दायित्व हुन्, तर सबै दायित्वहरू कर्तव्य होइनन्, यसरी बुझ्नुपर्छ। सो कर्तव्य अन्तर्गत चाहिँ वर्तमान संविधानको धारा 48 मा नागरिकका चारवटा कर्तव्यहरूको व्याख्या गरिएको छ। त्यो चारवटा कर्तव्य मध्ये चाहिँ के छ सर्वप्रथम भन्दाखेरि राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राजकीय सत्ताको के गर्नु, रक्षा गर्नु। त्यस पछाडि स्वाधीनताको अथवा स्वतन्त्रताको रक्षा गर्नु, राष्ट्रियताको रक्षा गर्नु। दोस्रो संविधान र कानुनको पालना गर्नु। कानुनमा एउटा प्रिन्सिपल हुन्छ, ignorance of law is not excuse भन्छ, यानि कि कानुनको अनभिज्ञता क्षम्य हुँदैन। कानुनले भनेको कुराहरू चाहिँ मान्नुपर्छ, बुझ्नुपर्छ। मलाई थाहा थिएन, मैले जानिनँ, मैले पढेन, मलाई भनेन कसैले भनेर कोही व्यक्ति पनि कानुनबाट लाग्ने कुराबाट के गर्दैन, गर्न पाउँदैन, पन्छिन पाउँदैन भन्ने कुरा चाहिँ हामीले यहाँभित्रबाट बुझ्न सक्छौँ, ठिक छ। ल अब मैले तपाईँलाई अप्सन बनाइनँ है। अब चाहिँ प्रश्न नम्बर 11 मा चाहिँ अब कोशी प्रदेश स्थानीय सरकारी सेवा अन्तर्गत कतिवटा सेवाहरू समावेश गरिएको छ भन्छ है। 7वटा, खमा चाहिँ 8वटा, गमा चाहिँ 10वटा, घमा चाहिँ 11वटा, घमा चाहिँ सबै बेठी। के हो त्यसको उत्तर?
यहाँ के भने सुन्नुहोस्, कोशी प्रदेश निजामती सेवा ऐन भनेको होइन के, कोशी प्रदेश स्थानीय सरकारी सेवा भनेको साथी हो। कोशी प्रदेश निजामती सेवा ऐन भने पो तपाईँहरूले 7वटा भन्ने त, तर यहाँ के भन्यो, कोशी प्रदेश स्थानीय सरकारी सेवा भन्यो हो। यति बेला चाहिँ के बुझ्नुपर्छ भने कोशी प्रदेश स्थानीय सेवामा चाहिँ 8वटा सेवाहरूलाई समावेश गरिएको छ। कतिवटा सेवाहरूलाई रे? 8वटा सेवाहरूलाई चाहिँ के गरिएको छ, समावेश गरिएको छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। 8वटा अरू सब सेम हुन्, एउटा वन तथा वातावरण संरक्षण थपिएको छ त्यसमा, त्यसको लागि हामीले क्लास पढ्नै बाँकी छ, आउँछ। ल आजलाई अब क्लास यति गरौँ है त। के छ तपाईँहरूलाई नबुझेको? के क्वेसन छ भने सोध्नु, नत्र आजलाई यति गरौँ है क्लास। कानुन वन तथा वातावरण थप छ क्या, एउटा अब कानुन पनि छँदैछ, कानुन त हुँदैन छैन। ल केही छ अर्को बनाउनु पर्ने त हो, अब तपाईँहरूलाई थाहा छ कति भन्ने तपाईँहरूलाई मैले, मेरो हातमा हुँदैन साथी हो त्यो है, बनाउँछन् होला खै त्यो भन्न सक्दिनँ हजुर मैले। ल आजको स्लाइड भन्नुभयो, रोक्नुहोस् है त। ल आज हामीले पढेको यही हो। ल ए त्यो भन्नुभएको सिटिजन वडापत्र 2064 के भयो हो, के भएको थियो र? ए 2064 चाहिँ कार्यान्वयन भएको, नागरिक वडापत्र चाहिँ कार्यान्वयन भएको 56 सालमा सुरु भएर दुई हजार तपाईँको चाहिँ 64 सालको के अरे सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन जारी भएपछि बल्ल लागू भयो है रविनजी। प्रदेश सभा वा प्रतिनिधि सभा सदस्यको अघि भन्नुभएको थियो, प्रदेश सभा र प्रतिनिधि सभा सदस्य हुनको लागि चाहिन्छ 25 वर्ष साथी है। राष्ट्रिय सभाको भने हो तपाईँहरूले, राष्ट्रिय सभा सङ्घको दुईटा सभा हुन्छ, प्रदेश एउटा सदनात्मक हुन्छ तर सङ्घ चाहिँ दुई सदनात्मक, एउटा राष्ट्रिय सभा एउटा प्रतिनिधि सभा। प्रतिनिधि सभामा 275 हुन्छन्, राष्ट्रिय सभामा 59 जना हुन्छ, 59 है। त्यो 59 मध्ये 3 जना चाहिँ राष्ट्रपतिले के गर्छ, सिफारिस गर्छ अथवा राष्ट्रपतिले नियुक्त गर्छ। कुनै दलित वा दलित कुनै महिला एकजना अनिवार्य हुनै पर्यो, एकजना दलित अनिवार्य हुनै पर्यो र एकजना कुनै अल्पसङ्ख्यक दृष्टिविहीन आर्थिक स्थितिले विपन्न भएको जोसुकै पनि हुनसक्छ। 3 जना त्यसरी भए। बाँकी हामीसँग 56 जना जुन छन् त्यो 56 जना हरेक प्रदेशमा हामीसँग कतिवटा प्रदेश छन्, 7वटा। हरेक प्रदेशबाट चाहिँ एउटा 8 जनाको दरले निर्वाचित भएर 7 इन्टु 8 7 आठा 56 प्लस 3 जना राष्ट्रपतिबाट मनोनित हुने भनेपछि 59 जना भयो है। डिजिटल वडापत्र रुकुममा, जिल्ला विकास समिति जीविस रुकुममा। लोकसेवा के अरे निजामती सेवामा पो 7 हुन्, त्यहाँ स्थानीय सेवा भनेको छ है मनिषाजी, त्यसैले त्यहाँ 8वटा हुन्, त्यसलाई पढाउनै बाँकी छ, म पढाउँछु बिस्तारै। 5 नम्बर क्वेसन, 5 नम्बर क्वेसन के गर्नु पर्यो? किन देखिएन 5 नम्बर क्वेसन? देखिएको होला त। ल ल स्क्रिनसट गर्ने हो, अब लेख्न त टाइम गाह्रै हुन्छ। भयो होला है, अब भयो। केही छ तपाईँलाई गुनासो?
पढाएको के नबुझेको, केही पढाउनु पर्ने के छ तपाईँहरूसँग गुनासो? छैन भन्नुभएको ठिक। ओके दिलीपजी, तपाईँलाई पनि बाई एभ्रिवान। ल आजको क्लास यहीँ समाप्त गरौँ है। ल तपाईँहरू ल good night everyone, good night. ल मैले स्लाइड अफ गरेँ है त। Thank you, thank you, thank you. हुन्छ हजुर, हुन्छ, तपाईँ पनि खाइहाल्नु होला खाना। ल।